गाइजहरू यता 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 यता।
आज धन्न म 2 घन्टा धन्न रोइ रोइसकेको मिस नआइदिएर।
मेरो साथी भनेको नै अब मोबाइल हो, वाइफाई हो। अब वाइफाई गर्मी भएछ एक्लै। यो चाहिँ मेरो फर्स्ट इयरको बुक हो, अनि यो चाहिँ मेरो सेकेन्ड इयरको, अनि यो त्यही माथि coat. Hello everyone, good morning and नमस्कार। म चाहिँ सृष्टि रामजाली र कामगर फेरि पनि आइसकेँ तपाईँहरूको सामु नयाँ भिडियो एन्ड भ्लग लिएर। कति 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 long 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 time पछि म चाहिँ एक महिना पछि आज भ्लग बनाउँदैछु गाइजहरू। अनि आशा छ सबैजनालाई एकदमै सन्चै होला, आरामै हुनुहुन्छ होला भन्ने पूर्ण आशाका साथ मैले चाहिँ भिडियो स्टार्ट गर्न गइरहेको छु। अनि म चाहिँ इक्जाम दिन गइरहेको छु गाइजहरू। आज त मेरो इक्जामको अन्तिम दिन, त्यसैले मैले चाहिँ आज भिडियो बनाएँ, भ्लग बनाउन सुरु गरेको। के गर्ने हौ गाइजहरू, मेरो त यति धेरै एक महिनाको इक्जाम चलेर मैले त भिडियोहरू नि बनाउन पाएन। यो एक महिनामा त तपाईँहरूलाई मैले यति मिस गरेँ, यति मिस गरेँ होइन, मेरो भ्लगलाई आम्बो नि कति धेरै मिस गरेको मैले। बल्ल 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 आजबाट अझ 3 घन्टा, 3 घन्टा नि अझ 3.5 घन्टा छ गाइजहरू। 3.5 घन्टाबाट त आनन्द कति आनन्द कति आनन्द आम्बो नि गाइजहरू। इक्जाम सकिन्छ नि त। अन्त आम्बो एक महिना के बसेको थिएँ, ग्यापै एक महिना के बसेको थिएँ, बर्खा लागिसकेछ हौ गाइजहरू। आम्बो यस्तो चराहरू कराउँछ, सुन्नुहोस् त कस्तो आनन्दको चरा कराउँछ। अझ बिहानै त झन् आम्बो यति धेरै कराउँछ। यस्तो जङ्गलमा हिँड्नुको पनि मजा बेग्लै छ गाइजहरू। अन्त पानी परेर सबै मजाको भए बाटोहरू नि यसो यो धुलोहरू नि एउटा पनि छैन नि त। त्यही भएर म चाहिँ फेरि तरिकाले भ्लग बनाउँदै बनाउँदै हिँडिरहेको। अब म चाहिँ साथीको रुममा जान्छु, अनि साथीको रुममा गएपछि फेरि कपाल सपाल मिलाएर इक्जाम दिन जान्छु गाइजहरू। अनि बाई, अनि इक्जाम पछि आएर भेटौँला ल, बाई बाई। गाइज आज हामी चाहिँ यहाँ इक्जाम भ्याएर पनि आएर बसिरहेको छौँ यहाँ चाहिँ।
पढाइ हुन्न अब जाने।
ट्याक्क गाइजहरू यता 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 यता
आज धन्न म 2 घन्टा धन्न रोइ रोइसकेको मिस नआइदिएर।
या बल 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 गाइज आम्बो आज त के धन्न आँसु आयो नि त गाइज चाहिँ आम्बो बस्नु त कति
आयो गाडी लडाउनु हो।
अन्त यिन चाहिँ यहाँ के अरे यो कल्पनाहरू चाहिँ यहाँ सरे छन् यता रुममा। अन्त यत्रो सानो रुममा सबै यहीँ आएर बसेछौँ गाइज। अब घर जाने, अन्त फेरि खाना पकाएर खाने होला, गाह्रो छ नि त हौ गाइजहरू।
कहिलेबाट सुरु? के?
ओ यो सामान लैदेऊ।
12 बजे एक्जाम।
अब घर हिँडेको, त्यहाँनिर बसेनौँ क्या धेरै, हामी सबै एकदम धेरै थियौँ। अनि फेरि त्यहीमा रुम पनि सानो, त्यही भएर म त घर हिँडेको, एक्लै थिएँ, एक्लै छु घरमा पनि। अब घर गएर फेरि खाना पकाएर खानुपर्छ नि त गाइस। अनि भोक लागिसकेको छ, त्यही भएर म चाहिँ हिँडेको। गर्मी कतिको छ तपाईँहरूकोतिर गर्मी आम्बो यिनी अझ यो उकालो बाटोमा मलाई हिँड्न कति गाह्रो भएको छ, त्यही माथि कोट। मलाई यो कोट लगाउने जस्तो गाह्रो काम त केही होइन गाइजहरू। यो ड्रेस लगाउन मलाई यति झ्याउ लाग्छ, यति झ्याउ लाग्छ, यस्तो गाह्रो हुन्छ। त्यही नि के गर्ने अब, चिज हेर्न सजिलो त यसमा हुन्छ। अनि त्यही भएर मैले चाहिँ कोट लगाएको। अन्त आजबाट त बिदा, यसलाई चाहिँ 6 महिना लागि ताता बाहिर हान्नु भने अब 6 महिनापछि इक्जाम हुन्छ नि त, अनि त्यही इक्जाममा लगाउने। अरू बेला त फिल्ड ड्रेस हुन्छ, सजिलो फिल्ड ड्रेस लगायो हिँड्यो। गाइज मलाई लास्ट गर्नुभयो, म घर गएपछि भेट्छु ल तपाईँहरूसँग। म त कलेजदेखि आएर पनि खानासाना पकाएर पनि खाइसकेँ साथीहरू। अनि मेरो चाहिँ आज घर एकदमै फोहोर भइरहेको छ। हिजो अस्ति चाहिँ मैले सफा गर्न पाएको थिएन, घरमा एक्लै छु, त्यही भएर मेरो घर सफा गरिदिने मान्छे पनि कोही पनि थिएनन्, मैले चाहिँ सफा गर्न पाएन, इक्जाम थियो, त्यही भएर आज चाहिँ मेरो घर सफा गर्नुपर्ने छ। अन्त अब भाँडा माझ्छु, त्यसपछि अब के अरे घर सफा गर्नुपर्ने छ साथीहरू। आम्बो बाहिर घाम यति चर्को लाहा, अब मलाई त बाहिर जान मनै लागेन, कसरी जाने हो, भाँडा माझ्नु त जानु पऱ्यो गाइजहरू। अहिलेसम्म त म त बाहिरै ननिस्किकन भित्रै पढ्ने हुन्छ कि मोबाइल हेर्ने हुन्छ, जम्मै भित्रै गर्थेँ नि त, बाहिर त त्यो टोइलेट सोइलेट मात्र जान्थेँ। त्यही भएर आउम्बा घाम त यति लाहा क्या, मैले खाना पनि कति धेरै दिनमा खाएँ कि, इक्जाम थियो अब एक्लै भएको, अनि पकाउन जाँगर पनि नलाग्ने, अब पकाएर पनि खान मन नलाउने, त्यतिकै फाल्ने हुने। त्यही भएर मैले चाहिँ खाना पनि पकाउँदैन थिएँ, खाना पनि खाँदैन थिएँ। आज त कति धेरै दिनपछि मैले खाना खाएको नि, आम्बो इक्जाम सकिया कति खुसी लागिरह गाइजहरू। ल म चाहिँ भाँडा माझ्न जान्छु ल साथीहरू। धेरै फेरि यस्तो के अरे फोहोरहरू राख्यो भने फेरि झिङ्गा गन्किहाल्छ क्या। अहिले त के अरे गर्मी महिनामा त गाह्रो छ नि त हौ साथीहरू। गाइज मैले चाहिँ यहाँ भाँडा माझ्न लागेको, अन्त के गर्नु हौ, हेर्नु न साथीहरू, हाम्रो यहाँ साइडमा यत्रो साग लाएको थियो कि अन्त यत्रो झार उम्रिरह, अब फालौँ भने नि अब यस्तो घाम लागिरहेको छ। म भोलि बिहानै उठेर घाम नलाग्दै सबै गर्छु। यो देख्न सक्नुहुन्छ उता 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 सबै झार पलाइरह गाइजहरू। आम्बो मान्छे मान्छे नबसेको जस्तो भइरहेछ त हौ। अन्त के गर्नु, म भोलि बिहान सफा गरिहाल्छु नि होइन। एक महिना भयो गाइजहरू। आम्बो यहाँ चाहिँ मेरो मास्ने भाँडा एक्लै पनि के साह्रो भाँडा बनाएको गाइजहरू यत्रो। के गर्नु, खाएपछि भाँडा त माझ्न परिहाल्यो। हिजो बेलुकादेखिको हो, धेरै होइन। के गाइज यो घाम, आम्बो यो घाममा कसरी माझ्ने हो गाइज। मैले त लाइनलाई पर्खिँदा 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 अहिलेसम्म आएन क्या गाइजहरू। 2 बजीतिर गएको लाइन अहिलेसम्म नै आएको छैन। अब लाइन नहुँदा त के गर्नु होइन। मेरो साथी भनेको नै अब मोबाइल हो, वाइफाई हो, अब वाइफाई लाइन नभएपछि चल्दैन। अनि त्यही भएर चाहिँ म एक्लै के गर्नु त घरमा होइन। मैले चाहिँ मेरो यता बुकहरू सबै लाथालिङ्ग भएको थियो। म सुत्ने रुम पनि एकदमै फोहोर भइरहेको थियो। अनि सफा गरेँ, हल्का हल्का सफा गरेँ। त्यस्तो राम्रो त छैन मेरो रुम, त्यही पनि सफा गरेँ। अनि के गर्नु हौ, त्यसपछि सफा गरिसकेपछि पनि अहिलेसम्म पर्खे पर्खे लाइन एउटा आउँदैन गाइजहरू। आम्बो अन्त मैले त यी यस्तो अब यहाँ पछाडि ब्याकग्राउन्डहरू कस्तो नराम्रो छ नि त, अन्त त्यही भएर मैले चाहिँ यस्तो यस्तो बनाएर अब यस्तो सजाम रुमलाई। यस्तो टिकटक बनाउँदा पनि नराम्रो हुन्छ कहिले कसो त भित्र टिकटक बनाउन मन लाग्छ नि त। अनि भ्लगहरू बनाउँदाखेरि ब्याकग्राउन्ड कस्तो नराम्रो आउँछ साथीहरू, त्यही भएर मैले चाहिँ बनाएको। हुन त भोलि पर्सि अब घर गइन्छ, यो घर अब छोड्ने दिन आयो गाइजहरू। यस्तो थियो कि म आउने भन्दा अगाडि यो घरमा चाहिँ यहाँ माथि चाहिँ म यो सुत्ने रुममा चाहिँ कोही सुत्दैन थियो। यहाँमा चाहिँ पुरै त्यो के अरे फाल्टु सामानहरू भन्दा नि चाहिने सामान अनि फाल्टु सामानहरू राख्नुहुन्थ्यो। अनि त्यही भएर म आएँ। अनि फेरि म आएर यो रुममा सुतेँ। त्यही पनि अहिले त हल्का हल्का राम्रो त बनाएको, केही छैन। अब मेरो फेरि अब छोड्ने टाइम पनि हुन लाग्यो साथीहरू। यो घर आमा 3 वर्ष बसेको घर अब छोड्ने टाइम पनि आउन आउन लाग्यो। अनि मैले चाहिँ हल्का हल्का डेकोरेसन गरेँ। म यस्तो यस्तो टिकटकहरू बनाउनु हुन्छ। यो फेरि पुरै फिल्टर के पेपर भन्छ हौ यसलाई, के अरे खै के पेपर भन्छ हौ, यहाँ मनमा आहा भन्न आएन हौ। अनि मैले चाहिँ पुरै प्र्याक्टिकल गर्दाखेरि बनाएको थिएँ। अनि प्र्याक्टिकल चाहिँ उ गरिसकेपछि र के अरे चेक गरिसकेपछि त अब फाल्ने हो गाइजहरू, अब फाल्ने नि कहाँ लगेर फाल्ने। अनि मैले चाहिँ पुरै यसलाई युज गर्न लागेँ अब काटेर। अन्त के गर्नु हौ, गर्मी भएछ एक्लै। अनि देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यता देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो फर्स्ट इयरको बुक हो। अनि यो चाहिँ मेरो सेकेन्ड इयरको, अनि यो चाहिँ थर्ड इयर फर्स्ट सेमको। यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ female reproductive system of poultry हो। अनि यो चाहिँ पुरै जनावरहरूको बारेमा मलाई यस्तो आउँथ्यो नि गाइज, आम्बो यो डिजिजहरूको बारेमा आम्बो यिनी त सब पुरै आउँथ्यो क्या। यिनी त पुरै त्यो आँखा चिम्म गर्दाखेरि पुरै आउँथ्यो थर्ड सेममा। अहिले त एउटा नै आउँदैन। अनि यो हट चाहिँ यो मेरो फर्स्ट इयरको हो, अनि यो चाहिँ मेरो सेकेन्ड इयरको, अनि उसको त नरहेछ हौ। थर्ड इयरको चाहिँ यहाँ छ, यहाँ छ थर्ड इयरको चाहिँ। अनि यहाँ त मेरो पेन, यो चाहिँ मेरो पुरै थर्ड इयरको, अरू चाहिँ मैले राखेको छैन। सेकेन्ड इयर र फर्स्ट इयरमा त मलाई यस्ता यस्ती गर्न मनै लाग्दैन थियो गाइजहरू। आफ्नो घर होइन, अब यस्ता यस्ती डेकोरेसन केही गर्न जाँगरै लाग्दैन थियो। जब मैले भ्लग बनाउन लागेँ, टिकटकहरू बनाउन लागेँ, अनि यस्तो पछाडि ब्याकग्राउन्डहरू हेर्दाखेरि कस्तो नराम्रो लाग्ने भएर मैले चाहिँ हल्का हल्का सजाएको। अनि फेरि त्यो के अरे प्र्याक्टिकल गरेको उहरू के अरे फिगरहरू चाहिँ मलाई फाल्न मन लागेन क्या गाइजहरू। त्यतिकै वेस्ट उ गर्न के अरे यस्तो जलाउन मन लागेन, त्यही भएर सबै सजाएर राखेको मैले चाहिँ। अझै छ यहाँ कति धेरै छ, यहाँ यत्रो फिगरहरू छ पुरै। यसमा चाहिँ मेरो प्र्याक्टिकल गरेको फिगरहरू छ। अनि अब मैले पुरै मेरो आफ्नै घर लगेर अनि सबै सजाउने भनेर मैले चाहिँ यिनीहरू चाहिँ उ गरेको छैन, के अरे यस्तो माथि छापेको छैन। त्यही पनि हल्का हल्का अब यसो बनाऊँ न, अब टाइम पास गरौँ भनेर मैले आज यस्तो बनाएको। अनि एउटा देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ मेरो यहाँ अर्को मिहिनेत पक्नुहोस् है गाइजहरू। अहिले फेरि यो उठाउन गाह्रो हुन्छ नि त हौ मलाई। यो चाहिँ मेरो पोहोरको हो, यो चाहिँ 1 वर्ष भइसक्यो कि। यो चाहिँ मैले के अरे यहाँ चाहिँ तालिम दिएको थियो नि त, स्वेटर बुन्ने तालिम दिएको थियो। यस्तो यहाँ यो गाउँको मान्छेहरूलाई चाहिँ स्वेटर बुन्ने तालिम दिएको थियो। अनि त्यसमा चाहिँ मैले जोइन गरेर अनि एकातिर पढ्ने एकातिर तालिम गर्ने गरेको। अनि यो प्रमाणपत्र पनि छ मसँग, आज भेटेको थिएँ कि मैले यहाँ के अरे प्र्याक्टिकल फाइलहरू हेर्दाखेरि यो पनि रहेछ। अनि अब म चाहिँ घर जाने भयो नि त गाइजहरू। अब घर जाने बेलामा चाहिँ यो नछुटाइकन लान्छु भनेर झिकेर राखेको। अब पर्सितिर त घर जान्छु होला म त। सबै लुगाहरू पनि सबै प्याक गरिसकेको छु मैले। अनि के गर्नु, आउँछु नि म फेरि 3 महिनापछि फेरि आएर, 3 महिनापछि आएर 2 महिना पढेर इक्जाम दिएर फेरि घर जाने गाइज। त्यतिखेरसम्म त यिनीहरू पनि हुँदैन होला सायद जस्तै लाग्छ मलाई। कस्तो माया लाग्छ भन्नु न गाइज। आम्बो आम्बो, म त 5 मिनट बोलिसकेँ, 5 मिनट आम्बो गाइज, म त 5 मिनट बोलिसकेको छु। अब तपाईँहरूले हेर्दा पनि इरिटेट लाग्न सक्छ। ओके, एकछिनपछि भेटौँला। ए गाइज, लाइनलाई त कति पर्खिनु हौ, कति पर्खिनु हौ। म त झ्यालबाट हुन्छ कि तल मुनि तालबाट हुन्छ कि उब्रे तालबाट हुन्छ कि लाइनलाई पर्खेको पर्खै छु गाइजहरू। तर के गर्नु, लाइन त आउँदै आउँदैन। झन् पानी पर्ला जस्तो गर्छ, यस्तो अँध्यारो गरिरहेको छ। झन् के लाइन आओस् यस्तो गऱ्यो भने त झन् लाइनै आउँदैन साथीहरू। अब घर जाने भनेको कि, तर बिदा चाहिँ नदिने रे हामीहरूलाई चाहिँ, सरले बिदा दिनुहुन्न रे। अब के गर्नु हौ, न यता जानु न उता जानु, म एक्लै कता जानु हौ। तर म घर जान्छु जान्छु भनेको छु, हेरौँ कस्तो हुन्छ। पर्सि त घर जाने भनिरहेको छु। सरले बिदा नदिए पनि म जान्छु गाइजहरू। मलाई यहाँ एक्लै बस्न मन नै छैन। अब के गर्नु, एक्लै एक्लै होइन। म त अहिले त म माथि तलबाट बोलिरहेको छु है गाइजहरू। हेर्नु न आम्बो, एक महिनामा गाउँ कति चेन्ज भएको। अब म त खासै यादै गरेको थिएन क्या, यस्ता यस्तै त्यही नि यता स्विट त जाने आने जाने आने, त्यसपछि फेरि उही तालामाको तालामा, त्यसपछि त्यही खानाहरू पनि जङ्क फुड खाउने, खासै भातहरू पनि नखाउने, पुरै जङ्क फुड खाउने गरेको मैले चाहिँ। अन्त त्यही भएर खासै यादै गरेको छैन। तर एक महिनामा आम्बो गाउँ त पुरै चेन्ज भइरहेछ गाइजहरू, पुरा हरियाली ढकमक्कै, बल्ल बर्खा लागेछ भन्ने भइरहेको छ। अनि यहाँ त्यहाँ चाहिँ मकै खन्दै हुनुहुन्छ। अब मकै खन्ने त छ हाम्रो घरमा पनि। हाम्रो घरमा त झन् यो गाउँ जत्रो त हाम्रो बारी नै छ गाइजहरू, यति ठुलो छ, यति ठुलो छ। त्यो दुखै मात्रै धेरै हो कि त्यो खानासाना पुग्दैन, त्यत्तिकै यति ठुलो मकै खन्नुपर्छ। अब त्यही मकै खन्ने पिली नि म नजाउनु कि जस्तो नि भए त जानुपर्छ, तर रमाइलो हुन्छ गाउँमा। अब गाउँमा बस्ने पनि धेरै छैन गाइजहरू, अब 1-2 दिन हो गाउँमा बस्ने पनि, त्यही भएर म जान्छु गाउँतिरै भनेको। गाउँमा जान मन लाग्छ। अब गाउँमा पनि अब त बिस्तारै बिस्तारै गाउँबाट पनि टाढा हुँदै गयो गाइजहरू, के गर्नु हौ। अब म त पसलमा जान्छु हौ गाइजहरू। गाइज म त कति हतार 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 हतारमा पसलमा गएर नि आएको के, म त पानी पर्न लाग्यो हौ गाइजहरू। यस्तो पुरै मलाई चाहिँ अब गुरुङ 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 गऱ्यो भने लास्टै डर लाग्छ कि गाइजहरू। त्यो गुरुङ गुरुङ गऱ्यो भने त अब त म त रुँदै बस्ने हो, म त बाँच्ने उमेर यति रहेछ भन्छु म त। अन्त आम्बो गाउँको मान्छेहरू त के साह्रो बिजी हो, त्यस्तो भर्खर बाहिर निस्केको जस्तो फुत्त। अन्त पुरै गाइज मैले चाहिँ अब खाना खान लागेको। आज चाहिँ मेरो खानामा करेन छ। मैले चाहिँ आज करेन खान लागेको, किनभने मलाई खाना पकाउन आज अल्छी लाग्यो गाइज। लाइन पर्खिँदा पर्खिँदा लाइन आउला र खाना पकाउँला भन्छु, लाइन आउला र खाना पकाउँला भन्छु, मरे लाइन नआइदिएर अब लाइन आयो। अनि फेरि मलाई त अल्छी लाग्यो, चाउचाउ पकाएर पो खाइदिएँ गाइज। यस्तै छ अब के गर्नु हौ, एक्लै जे खाए नि हुन्छ। अन्त अब मोबाइलमा चार्ज नि थिएन कि, नत्र चार्ज भइदिएको भए त मैले के अरे खाना पकाएको थिएँ। अब मोबाइलमा लाइट बाल्ने चान्स पनि थिएन, लाइन आउला आउला अब आएन, त्यही भएर मैले चाहिँ आज खाना खाएन गाइज। अनि यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै मैले चाहिँ आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु गाइजहरू। अबको नेक्स्ट भिडियोमा भेटौँला। अब त मेरो डेली भ्लग आउँछ, म डेली फेरि हुन्छु। अनि don't forget like, comment, share and subscribe. Bye bye everyone. अबको नेक्स्ट भिडियोमा भेटौँला।